सन् 1665 को कुरा हो। लन्डनमा प्लेग महामारी फैलिएकाले कलेजहरू बन्द थिए। 23 वर्षका एकजना शान्त र जिज्ञासु युवक आफ्नो गाउँ उल्सथ्रप वोल्सथोर्प फर्किएका थिए। उनको नाम थियो आइजाक न्युटन। एक दिन दिउँसो न्युटन आफ्नो घरको बगैँचामा रहेको एउटा स्याउको रुखमुनि बसेर गहिरो सोचाइमा डुबेका थिए। मौसम शान्त थियो। अचानक रुखको हाँगाबाट एउटा पाकेको स्याउ खस्यो र सिधै भुइँमा बजारियो। हामी भए त्यो स्याउ टिपेर खान्थ्यौं होला। तर न्युटनको दिमागमा एउटा गजबको प्रश्न उब्जियो, यो स्याउ किन सिधै भुइँमा मात्र खस्यो? यो दायाँबायाँ किन गएन? वा आकाशतिरै किन उडेर गएन? उनले सोचे, निश्चित रूपमा यो पृथ्वीमा कुनै न कुनै यस्तो अदृश्य शक्ति लुकेको छ, जसले हरेक वस्तुलाई आफूतिर तानिरहेको छ। न्युटनले यसलाई पृथ्वीको आकर्षण शक्ति ठाने। तर उनको सोचाइ त्यतिमा मात्र सीमित रहेन। उनले टोलाउँदै आकाशतर्फ हेरे, जहाँ दिउँसोको मधुरो चन्द्रमा देखिरहेको थियो। उनले सोचे, यदि यो शक्तिले रुखको स्याउलाई पृथ्वीमा खसाल्न सक्छ भने के यसले आकाशको चन्द्रमालाई पनि पृथ्वीतिरै तानिरहेको छैन र? चन्द्रमा किन अन्तरिक्षमा हराएर जाँदैन? किन पृथ्वीकै वरिपरि घुमिरहन्छ? वर्षौंको कडा मिहिनेत, गणितीय हिसाब र अध्ययनपछि न्युटनले एउटा ठूलो रहस्य पत्ता लगाए। उनले बुझे कि यो आकर्षण शक्ति पृथ्वीमा मात्र होइन, ब्रह्माण्डका हरेक वस्तुमा हुन्छ। सूर्यले पृथ्वीलाई, पृथ्वीले चन्द्रमालाई र पृथ्वीले हामी सबैलाई एउटा अदृश्य डोरीले बाँधेझैँ आफूतिर तानिरहेका छन्। उनले यो अदृश्य शक्तिलाई गुरुत्वाकर्षण बल, ग्रेभिटेसनल फोर्स नाम दिए। एउटा सानो स्याउ खसेको सामान्य घटनाले विज्ञानको दुनियाँमा उथलपुथल ल्याइदियो। न्युटनको यही उत्सुकता र खोजले गर्दा नै आज हामी भूपग्रह सेटेलाइटहरू अन्तरिक्षमा पठाउन र ब्रह्माण्डका रहस्यहरू बुझ्न सफल भएका छौँ।